ललितपुर महानगर 3 नम्बर वडामा बिक्री हुने तरकारीमा विषादी प्रयोग भए नभएको परीक्षण हुने भएको छ। विषादीको प्रयोग भए नभएको परीक्षण गर्न वडाले विषादी परीक्षण केन्द्र सञ्चालन गरेको छ। उक्त केन्द्रको ललितपुर महानगर प्रमुख चिरीबाबु महर्जनले शनिबार उद्घाटन गर्नुभयो। महानगर प्रमुख महर्जनले वडा नम्बर 3 ले वडावासीको स्वास्थ्यप्रति संवेदनशील भएर विषादी परीक्षण केन्द्र सञ्चालन गरेकोमा वडा कार्यालयलाई धन्यवाद दिनुभयो।
यो मुलुकको 6000 चान्चुन वडाहरूमध्येमा this वडा is quite pioneer, सबैभन्दा अग्रसर, सबैभन्दा राम्रो भन्ने कुरा चाहिँ निर्विवाद छ। र सो कुरालाई मैले योभन्दा अगाडि हाम्रो घरको उद्घाटनको बेला पनि मैले यो यस्तो किसिमको उद्गार व्यक्त गरेको थिएँ। अब हुन पनि हो, हेर्नुहोस् अहिले यहाँ चाहिँ यो गरेँ त्यो गरेँ, यस्तो नौलो काम गरेँ त्यस्तो नौलो काम गरेँ भन्ने चाहिँ सन्दर्भ आयो। तर ललितपुर महानगरपालिकाको 29 वडा मध्ये सबैभन्दा बढी राजस्व सङ्कलन गर्ने वडा पनि 3 नम्बर वडा नै हो।
तर्फ हार्दिक स्वागत गर्न चाहन्छौँ र हाम्रा सञ्चारकर्मी।
वडा नम्बर 3 का वडा अध्यक्ष श्री गोपाल महर्जनले विषादीको प्रयोग भएको तरकारी लगायत अन्य खानेकुराको प्रयोगले मानिसमा प्राणघातक रोगको जोखिम बढेको बताउनुभयो। उहाँले भन्नुभयो, वडावासीको स्वास्थ्यप्रति जिम्मेवारी बोध भएर यो केन्द्र सञ्चालनमा ल्याएका हौं। वडाले तरकारीको स्याम्पल कलेक्सन गरेर परीक्षण गर्ने उहाँले जानकारी दिनुभयो। उहाँले परीक्षण गर्दा विषादी प्रयोग भएको पुष्टि भए कारबाहीको प्रक्रिया अघि बढाउने समेत बताउनुभयो। तत्कालको लागि यो परीक्षण वडा नम्बर 3 भित्र मात्रै गरिनेछ। वडा अध्यक्ष श्री गोपाल महर्जनले भन्नुभयो, परीक्षणको लागि धेरै ठाउँबाट माग आएको छ, तर अहिले हाम्रो प्राथमिकता वडा नम्बर 3 मात्रै हो। क्षमता विकास गरेर मात्रै अन्य ठाउँलाई यो सुविधा दिन्छौँ। वडा नम्बर 3 ले विषादी रहित तरकारी बिक्रीको लागि छुट्टै बजार सञ्चालन गर्ने तयारी समेत गरेको छ। वडा अध्यक्ष श्री गोपाल महर्जनले नागरिकको स्वास्थ्यलाई सधैँ प्राथमिकतामा राखेको बताउँदै चेतना स्तर बढाउन समेत वडाले सृजनशील काम गरेको बताउनुभयो।
वडावासीहरूले आफूले खानेकुराहरू कमसेकम टेस्ट गरेर वडावासीकोले खानेकुरा टेस्ट गरेर वडाले दिनुपर्छ भन्ने चाहिँ हाम्रो वडा समिति अथवा स्थानीय सरकारको मान्यता हो। त्यो मान्यता अनुरूपै त्यो हामी वडाबाट वडाका प्रतिनिधिहरू जहाँ तरकारी बेचिन्छ त्यहाँ गएर हामी तरकारी किनेर ल्याउँछौँ। अहिलेलाई हामी तरकारीबाट सुरु गर्छौँ। त्यसपछि त्यो किनेर ल्याइसकेपछि हामी यहाँ परीक्षण गर्छौँ। परीक्षण गरेर त्यो मान्छे कहाँ भोलि एक दिनपछि अथवा दुई दिनपछि त्यसबाट आएको नेगेटिभ अथवा पोजिटिभ नराम्रो कति पर्सेन्टसम्म छ र गभर्मेन्टले अहिले 30-40सम्मलाई मान्यता दिन्छ, 70, 80, 90 भयो भने त्यो विषादी नै भनेर किटान गरेको छ। ती चिजहरू पाइयो भने हामी त्यसलाई हाम्रो इलाकाबाट अब तपाईँले यो विषादी भएको सामान तरकारी बेच्नु भएको भएर अब आइन्दा तपाईँले यस्तो तरकारी लिएर यो ललितपुर महानगरपालिका अथवा यो वडाभित्र तपाईँ नआउनुहोस्, अब चाहिँ विषादी रहित चाहिँ तरकारी बोक्नुहोस् भनेर हामीलाई उहाँलाई जानकारी गराउँछु। त्यसपछि उहाँलाई अर्को पटक देखियो भने हामी नगरपालिकामा रिफर गरेर हाम्रो नगर प्रहरीको तर्फबाट कानुन बमोजिम हामी कारबाही गर्ने चाहिँ एउटा प्रावधान पनि मेरो विचार अब हामी बनाउँछौँ होला। यो बनाइसकेपछि हामीले खाने सबै विषादी रहित हुनासाथै हाम्रो धेरै कुरामा अघि न स्वच्छ, स्वस्थ र समृद्धि वडा बनाउने कुरामा हामी यो तिनटै कुरामा हामी नजिक नजिक पुग्छौँ। यति नजिक पुग्यो भने हाम्रो जीवनयापनमा धेरै फरक हुन्छ, समृद्ध हुन्छन्। त्यो समृद्धको लागि नै हामी जिउने हो। त्यही भएर यो समृद्धि पाउनको लागि हामी अहिले विषादी केन्द्र हामीले स्थापना गर्दैछौँ।
ललितपुर महानगर प्रमुख चिरीबाबु महर्जनले ललितपुर महानगरले जस्तै महानगरको वडा नम्बर 3 ले पनि देशभरका स्थानीय तहका अन्य वडाले भन्दा पृथक काम गरेको दावी गर्नुभयो।
हामी नै हौँ यो मुलुकमा चाहिँ साइकल लेन प्रवेश गराउने, हामी नै हौँ यो काठमाडौँ भ्यालीभित्र चाहिँ हाई मास बत्तीको प्रवेश गराउने, र हामी नै हौँ यो मुलुकमा चाहिँ म्यान मेड ग्रिनरी, मान्छे हरियाली बनाउनेमा चाहिँ हामीले जतिको छलाङ अरूले मारेको छैन। अन्त ठिक छ, कुनै गोदावरीमा चाहिँ जङ्गल छ, that is not man made, त्यो चाहिँ भगवान्ले बनाइदिएको हो। तसर्थ त्यो बाहेक हामी मान्छेले बनाउने हरियालीको सन्दर्भमा चाहिँ हामीले चाहिँ छलाङ मारेका छौँ। यो हाम्रो ललितपुर महानगर क्षेत्रभित्र कुनै सडक खाली छैन जसको दायाँ बायाँ चाहिँ हरियाली नभएको। एकचोटि एउटा कार्यक्रममा हाम्रो अब तत्कालीन माओवादीका वन मन्त्री शक्तिबहादुर बस्नेतले एउटा भाषणमा बोल्नुभएको थियो।
केन्द्रको उद्घाटन हुनेछ।
उहाँले नेपाल सरकारले रुख रोप्यो भने 90% मर्छ अरे, तर ललितपुर महानगरपालिकाले रुख रोप्यो भने 90% बाँच्छ अरे भन्दै गर्दा अब हाम्रो प्रयास चाहिँ 100% नै बचाउने हो।
यति बेला हाम्रा नगर प्रमुखजीले उद्घाटन गर्नुभएको छ। ललितपुर महानगरपालिका प्रमुख श्री चिरिबाबु महर्जनज्यूबाट 3 नम्बर वडा कार्यालयद्वारा ठाडोढुङ्गा स्थित हाम्रो घरमा स्थापना गरिएको विषादी परीक्षण केन्द्रको शुभारम्भ भएको छ। जोरदार ताली एकपटक सबैको तर्फबाट। अब भित्र गएर हजुरले।
यो भन्दै गर्दा हामीले चाहिँ पूर्वाधारको चाहिँ यस्तो यस्तो व्यवस्थापन हामीले गरिसकेका छौँ।
राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष महाश्रम शर्माले महानगर जस्तै वडा नम्बर 3 पनि उत्कृष्ट र पृथक काम गर्न अब्बल रहेको बताउनुभयो। विषादी परीक्षण केन्द्र स्थापनाले नागरिकको स्वास्थ्यप्रति वडा संवेदनशील भएको पुष्टि गरेको उहाँले बताउनुभयो। यसैगरी कार्यक्रममा
र यसले यो हाम्रो घरले यहाँ धेरै किसिमका कामहरू, धेरै किसिमका विकासका कुराहरूलाई सुरुवात गरेको छ। यो हाम्रो घरले चाहिँ जुन हिसाबले आज पनि हामीले चाहिँ जुन यो विषादी परीक्षणको शुभारम्भ र यो कार्यक्रम अगाडि बढाएका छौँ, यसको उद्घाटन मेयर साहबबाट भएको छ। यसले एउटा नयाँ कामहरूको थालनी हुँदै अझै यसभन्दा बढ्ता अरू कामहरू पनि 3 नम्बर वडाले चाहिँ यी कामहरूबाट अरूलाई चाहिँ एउटा शिक्षा ग्रहण गर्न योग्य वडा बनाउनको लागि जुन मेहनत गरिराख्नु भएको छ यहाँको टिमले, यसप्रति म हार्दिक बधाई दिन चाहन्छु।
2081 सालको सी परीक्षा र कक्षा 12 को परीक्षामा उत्कृष्ट अङ्क ल्याई उत्तीर्ण हुने जेहेन्दार विद्यार्थीलाई प्रोत्साहन भत्ता समेत वितरण गरिएको थियो। ती विद्यार्थीलाई महानगर प्रमुख चिरिबाबु महर्जन, वडा अध्यक्ष श्री गोपाल महर्जन र परीक्षा बोर्डका अध्यक्ष महाश्रम शर्माले प्रमाणपत्र, खादा र प्रोत्साहन भत्ता प्रदान गर्नुभएको थियो।